अनुमानित 3 करोड जनसङ्ख्या भएको राष्ट्र आखिर कसरी सिद्धिँदैछ त? यो हिमाल, यो झन्डा र यो धरती अब सस्तोमै बेचिँदैछ। आज हामी कुरा गर्दैछौँ कसरी र केले गर्दा सिद्धिँदैछ नेपाल। के तपाईँलाई थाहा छ तपाईँको भोटले कसैलाई अरबपति बनाइरहेको छ? अनि यो कुरा हामीबाट किन लुकाइन्छ? नेपाललाई लोन लिनै पर्ने अवस्थामा बनाइन्छ अनि त्यो लोन पनि प्रोडक्टिभिटीमा होइन, भोट किन्ने काममा खर्च गरिन्छ। इमेजिन गर्नुहोस्, तपाईँको घरमा सबै खपत लोनबाट चलिरहेको छ। खाने अन्न, लत्ता कपडा, बिजुली, मोबाइल सबै किन्न लोन नै लिनुपर्छ र त्यसको ब्याज तिर्न तपाईँको आम्दानीले पुग्दैन। अब त्यही घर भनेको हो नेपाल। आम नेपालीबाट लुकाइएको वास्तविकताहरू। नेपालको कुल सार्वजनिक ऋण 2300 अर्ब रुपियाँ नाघिसकेको छ। प्रत्येक नेपाली नागरिकमाथि औसत 77,000 रुपियाँ लोन छ। 2082-83को बजेटमा 50% बजेट लोन लिँदैछ सरकारले। तर प्रश्न, यी ऋण कहाँ जाँदैछन्? लोन भनेको कुनै पनि देशको लागि आपतकालीन टुल हो, तर नेपाल सरकारलाई लोन लिनु अहिले नसा बनेको छ। उदाहरण, निजगढ एयरपोर्ट, लोन मागियो, प्रोजेक्ट रोकियो। कोस्टल हाइवे 15 वर्ष भयो, बाटो अधुरो छ तर लोन सकिएन। मेलम्ची प्रोजेक्ट विश्व ब्याङ्कबाटै ऋण, तर कहिले बग्यो कहिले सुक्यो। लोन प्रोडक्टिभिटीमा होइन, ठेक्काको कमिसनमा, कर्मचारी तलबमा, भोट किन्न र दलाल पाल्न खर्च हुँदैछ। देशको आर्थिक वृद्धि 2%मा झरेको छ। हरेक दिन 1200 भन्दा बढी युवा विदेश जान्छन्। भ्रष्टाचारमा दक्षिण एसियाकै पहिलो नम्बरमा छ नेपाल। के हामीले हाम्रो सार्वभौम सत्ता नै गुमाउनु पर्ने हो त? जसरी श्रीलङ्काले चीनबाट ऋण लिएर बन्दरगाह बनायो, तर त्यो बन्दरगाह अब 99 वर्षको लागि चीनकै कब्जामा छ। नेपालमा पनि विदेशी ऋणदाताहरूले पोलिसीमा हस्तक्षेप गर्न थालेका छन्। लोन डिप्लोमेसी नामको कुरा नेपालमा लागू हुँदैछ। तपाईँ ऋण लिनुहुन्छ अनि उनीहरू नीति बनाउन आइपुग्छन्। कल्पना गर्नुहोस्, विक्रम सम्वत 90 सालमा सरकारले 80% बजेट ऋणले नै चलाइरहेको हुन्छ। जनता कर तिर्दै हुन्छन् लोनको ब्याज तिर्न। सस्तोमा विदेशी कम्पनीहरूले सार्वजनिक सम्पत्ति हत्याउँदैछन्। अब भन्नुहोस्, यो नेपाल स्वतन्त्र नेपाल हो त? नेता बदल्ने होइन, सोच बदलिनुहोस्। सोच बदलिए नीति बदलिन्छ अनि नीति बदलिए देश। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी छेउमै दिएको बेल आइकन थिच्नु।